अब तिनलाई यी सबै नयाँ चिज भएका हुन्। यसै कारण राज्यको पुनर्संरचनाको कुरो मात्रै भएन, राज्यको पुनर्संरचनासँग पुनः समायोजनका कुराहरू पनि थुप्रै आए, आउनै पर्यो। र यसभित्र कर्मचारी समायोजन भन्ने पनि यसैभित्र छ। यस उद्देश्यले हामीसँग पुराना दृष्टान्त, पुराना अनुभव, पुराना नजिर, पुराना अभ्यासहरू यस्ता कुराहरू छैनन्, किनभने हामीले नयाँ संविधान जारी गरेका छौँ, नयाँ प्रणाली, नयाँ व्यवस्था स्थापना गरेका छौँ र मोटामोटी टुङ्गियो। अब उपराष्ट्रपति र राष्ट्रिय सभाका उपाध्यक्षको निर्वाचन बाँकी छ। बाँकी यस प्रसङ्गमा नेपालको संविधान संविधान सभाबाट जारी भएपछि जनतामा रहेको सार्वभौम सत्ताको समुचित प्रयोग र उपभोग, जनताका निम्ति जनताले काम गर्ने लोकतान्त्रिक प्रणाली, त्यसको समुचित स्थापना, सुदृढीकरण र परिचालन, जनतालाई सेवा दिने सरकार, त्यसका निम्तिको सेवाका संरचनागत पक्षहरू,